여러분 안녕하세요। सबैजनालाई नमस्ते। सो आज पनि तपाईहरुको लागि मिनिङ सिरिजबाट च्याप्टर 31 को फोकचाङवा खुन्मु थेदो अर्थात् पोसाक र काम गर्ने प्रवृत्ति। सो यो च्याप्टरको चाहिँ मैले कम्प्लिटली मिनिङहरूलाई चाहिँ यस भिडियोमा चाहिँ समावेश गरेर लिएर आएको छु। र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुको लागि पहिले नै मैले च्याप्टर 1 देखि च्याप्टर 31 सम्मको चाहिँ मिनिङको भिडियो चाहिँ प्लेलिस्टमा राखिदिएको छु, जुन चाहिँ तपाईहरुले चेकआउट गर्न सक्नुहुन्छ है। सो अब हामी ढिला नगरी मिनिङतर्फ अघि बढौँ। सो सबैभन्दा सुरुमा हेरौँ फोकचाङ। फोकचाङ भनेको के हो? पोसाक। के अरे त? पोसाक। त्यसै गरी अर्को हेरौँ खुन्मु थेदो। खुन्मु थेदो भनेको कामको आचरण, काम गर्ने आचरण। त्यसै गरी अर्को हेरौँ छागप फोक भनेको कार्य पोसाक, काम गर्दा लाउने पोसाक। त्यसै गरी अर्को हेरौँ छङजाङ। छङजाङ भनेको के हो? फर्मल कपडा। के अरे त? फर्मल कपडा। त्यसै गरी अर्को हेरौँ याङबोक। याङबोक भनेको कोट प्यान्ट। के हो त? Coat pant. So त्यसै गरी अर्को हेरौँ खाराइप्ता भनेको कपडा फेर्नु। के अरे त? कपडा चेन्ज गर्नु। त्यसै गरी अर्को हेरौँ फत्ता। फत्ता भनेको खोल्नु। के हो त? खोल्नु। त्यसै गरी अर्को हेरौँ थान्छुरुल छामकुदा भनेको, छामकुदा भनेको बन्द गर्नु है। थान्छु भनेको टाक, थान्छुरुल छामकुदा भनेको टाक लगाउनु। त्यसै गरी अर्को हेरौँ छिफरुल ओलिदा भनेको चेन लगाउनु, त्यो ज्याकेटको हुन्छ नि, सो त्यो चेनलाई चाहिँ के गर्नु? लगाउनु। त्यसै गरी अर्को हेरौँ छिफरुल नेरिदा भनेको चेन खोल्नु, चेनलाई चाहिँ खोल्नु। सो त्यसै गरी अर्को हेरौँ नेकथाइरुल मेदा भनेको टाई बाँध्नु, टाई लगाउनु। त्यसै गरी अर्को हेरौँ नेकथाइरुल फुल्दा भनेको टाई खोल्नु। के अरे त? टाई खोल्नु। त्यसै गरी अर्को हेरौँ थान्जङ हादा भनेको चिटिक्क हुनु, सफा हुनु। त्यसै गरी अर्को हेरौँ छागप हादा भनेको काम गर्नु। के अरे त? काम गर्नु। त्यसै गरी अर्को हेरौँ इक्सुक हेजिदा भनेको बानी पर्नु। के हो त? बानी पर्नु, सहज हुनु। सो त्यसै गरी अर्को हेरौँ फ्यन हादा भनेको सहज हुनु। के अरे त? सहज हुनु। त्यसै गरी अर्को हेरौँ नल्दा। नल्दा भनेको फराकिलो हुनु। के अरे त? फराकिलो हुनु। त्यसै गरी अर्को हेरौँ छाक्ता भनेको सानो हुनु। के अरे त? सानो हुनु। त्यसै गरी अर्को हेरौँ आफुदा। आफुदा भनेको बिरामी हुनु, बिरामी हुनु अथवा दुख्नु पनि भन्छ है। त्यसै गरी अर्को हेरौँ फुलफेन हादा भनेको असहज हुनु। के अरे त? असहज हुनु। सो त्यसै गरी अर्को हेरौँ माउमे भनेको मनमा। के अरे त? मनमा। त्यसै गरी अर्को हेरौँ छिफ। छिफ भनेको चेन, छिफ भनेको चेन। त्यसै गरी अर्को हेरौँ है सिवन हादा भनेको शीतल हुनु। के अरे त? शीतल हुनु। त्यसै गरी अर्को हेरौँ थान्छु। थान्छु भनेको टाक, थान्छु भनेको टाक। त्यसै गरी अर्को हेरौँ छामकुदा भनेको बन्द गर्नु। के अरे त? बन्द गर्नु। सो त्यसै गरी अर्को हेरौँ येगा इत्ता भनेको शिष्टता हुनु, शिष्टता हुनु। त्यसै गरी अर्को हेरौँ येगा अप्ता भनेको चाहिँ शिष्टता नहुनु। के अरे त? शिष्टता नहुनु। त्यसै गरी अर्को हेरौँ छिङछान हादा भनेको प्रशंसा गर्नु। के अरे त? प्रशंसा गर्नु। त्यसै गरी अर्को हेरौँ छोन्जुङ हादा भनेको सम्मान गर्नु। के अरे त? सम्मान गर्नु। त्यसै गरी अर्को हेरौँ फेरिया हादा भनेको सहयोग गर्नु अथवा ख्याल गर्नु पनि भन्छ है, ख्याल गर्नु। सो त्यसै गरी अर्को हेरौँ संसिल हादा भनेको इमान्दार हुनु। के अरे त? इमान्दार हुनु। त्यसै गरी अर्को हेरौँ खुङजङजगी ता भनेको सकारात्मक हुनु। के अरे त? सकारात्मक हुनु। त्यसै गरी अर्को हेरौँ फुजङजगिता भनेको नकारात्मक हुनु। के अरे त? नकारात्मक हुनु। त्यसै गरी अर्को हेरौँ हाम्बुरो हादा भनेको जथाभावी गर्नु, जथाभावी गर्नु। त्यसै गरी अर्को हेरौँ फिहेरुल छुदा भनेको पीडा दिनु। के अरे त? पीडा दिनु। सो त्यसै गरी अर्को हेरौँ मुसी हादा भनेको बेवास्ता गर्नु, वास्ता नगर्नु। त्यसै गरी अर्को हेरौँ फुलख्वे हादा भनेको बाधा दिनु। के अरे त? बाधा दिनु। त्यसै गरी अर्को हेरौँ सरो। सरो भनेको एक आपस। के अरे त? एक आपस। त्यसै गरी अर्को हेरौँ येग्यन भनेको विचार। के अरे त? आफ्नो राय भन्छ नि, विचार। त्यसै गरी अर्को हेरौँ सायुङ हादा। सायुङ हादा भनेको प्रयोग गर्नु। के अरे त? प्रयोग गर्नु। त्यसै गरी अर्को हेरौँ खोङजाङ। खोङजाङ भनेको कारखाना। के अरे त? कारखाना। त्यसै गरी अर्को हेरौँ खोङजाङजाङ भनेको म्यानेजर। खोङजाङजाङ भनेको चाहिँ म्यानेजर। त्यसै गरी अर्को हेरौँ छाम। छाम भनेको साँच्चै। के अरे त? साँच्चै। त्यसै गरी अर्को हेरौँ हाङसाङ। हाङसाङ भनेको सधैँ। के अरे त? सधैँ। त्यसै गरी अर्को हेरौँ छिकचाङ। छिकचाङ भनेको कार्यस्थल, काम गर्ने ठाउँ। सो त्यसै गरी अर्को हेरौँ चाल्दा, चाल्दा भनेको छोटो हुनु, के अरे त? छोटो हुनु। त्यसै गरी अर्को हेरौँ सादा, सादा भनेको सस्तो हुनु अथवा सादाको अर्को प्याकिङ गर्नु पनि हुन्छ है। त्यसै गरी अर्को हेरौँ छेमिता भनेको रमाइलो हुनु, के अरे त? रमाइलो हुनु। त्यसै गरी अर्को हेरौँ यल्सिम हादा भनेको मेहनत गर्नु, मेहनती हुनु। त्यसै गरी अर्को हेरौँ फाप्पुदा, फाप्पुदा भनेको व्यस्त हुनु, के अरे त? व्यस्त हुनु। सो त्यसै गरी अर्को हेरौँ छिकचाङ, छिकचाङ भनेको कार्यस्थल, काम गर्ने ठाउँ। त्यसै गरी अर्को हेरौँ साङथेपाङ भनेको विपक्षी अथवा अर्को पक्ष। त्यसै गरी अर्को हेरौँ छिग्वी, छिग्वी भनेको पद, के अरे त? पद। त्यसै गरी अर्को हेरौँ है छिकछेक भनेको पदको जिम्मेवारी, के अरे त? पदको जिम्मेवारी। त्यसै गरी अर्को हेरौँ होछिङ, होछिङ भनेको सम्बोधन, के अरे त? सम्बोधन। सो त्यसै गरी अर्को हेरौँ फोजाङनिम, फोजाङनिम भनेको विभाग प्रमुख, के अरे त? विभाग प्रमुख। त्यसै गरी अर्को हेरौँ ख्वाजाङनिम, ख्वाजाङनिम भनेको शाखा प्रमुख, के अरे त? शाखा प्रमुख। त्यसै गरी अर्को हेरौँ थिमजाङनिम भनेको टिम प्रमुख, के अरे त? टिम प्रमुख। त्यसै गरी अर्को हेरौँ फान्जाङनिम, फान्जाङनिम भनेको सुपरभाइजर, के अरे त? सुपरभाइजर। त्यसै गरी अर्को हेरौँ छरम, छरम भनेको जस्तै, के अरे त? जस्तै। त्यसै गरी अर्को हेरौँ हुबे, हुबे भनेको जुनियर, के अरे त? जुनियर। त्यसै गरी अर्को हेरौँ थेसिन, थेसिन भनेको सट्टामा, के अरे त? सट्टामा। त्यसै गरी अर्को हेरौँ तोआन, तोआन भनेको अनि फेरि, अनि फेरि। त्यसै गरी अर्को हेरौँ वत्साराम भनेको सिनियर, के अरे त? सिनियर। त्यसै गरी अर्को हेरौँ आरेत्साराम भनेको जुनियर, के अरे त? जुनियर। त्यसै गरी अर्को हेरौँ अन्जेना, अन्जेना भनेको जहिलेसुकै अथवा सधैँ। त्यसै गरी अर्को हेरौँ छङजुङहान भनेको नम्र अथवा शिष्ट, नम्र अथवा शिष्ट। त्यसै गरी अर्को हेरौँ छासिन, छासिन भनेको आफ्नो अथवा आफू, आफ्नो अथवा आफू। त्यसै गरी अर्को हेरौँ माउम, माउम भनेको मन, माउम भनेको मन। त्यसै गरी अर्को हेरौँ मान्याक, मान्याक भनेको यदि, मान्याक भनेको यदि। सो त्यसै गरी अर्को हेरौँ फुरुदा, फुरुदा भनेको बोलाउनु, के अरे त? बोलाउनु। त्यसै गरी अर्को हेरौँ साग्वा, साग्वा भनेको माफ, माफी दिनु। त्यसै गरी अर्को हेरौँ इन्सा, इन्सा भनेको अभिवादन, के अरे त? अभिवादन। त्यसै गरी अर्को हेरौँ खन्न खादा भनेको पार गरेर जानु, पार गरेर जानु। त्यसै गरी अर्को हेरौँ छिगवन, छिगवन भनेको कर्मचारी, काम गर्ने मान्छे। त्यसै गरी अर्को हेरौँ सिवन, सिवन भनेको शीतल, शीतल हुनु। त्यसै गरी अर्को हेरौँ खाजिदा, खाजिदा भनेको लिनु, के अरे त? लिनु। त्यसै गरी अर्को हेरौँ फ्योयन, फ्योयन भनेको अभिव्यक्ति, अभिव्यक्ति। त्यसै गरी अर्को हेरौँ छिकुप, छिकुप भनेको पद, छिकुप भनेको पद। त्यसै गरी अर्को हेरौँ खुक्चक, खुक्चक भनेको राष्ट्रियता, के अरे त? राष्ट्रियता। सो आजको हाम्रो च्याप्टर 31 को मिनिङ चाहिँ यहीँसम्म रहेको छ, यति नै रहेको छ। र तपाईहरुले यसलाई चाहिँ मजासँगले पढ्नुहोला। र तपाईहरुलाई यो भिडियो मन परिरहेको छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो चाहिँ रेकमेन्ड गर्नुहोला, सेयर गर्नुहोला, जसले गर्दा उहाँहरूलाई पनि केही हेल्प पुग्नेछ है। र आजको लागि चाहिँ यति नै गरौँ। सो स्वस्थ रहनुहोला, मस्त रहनुहोला। 감사합니다। धन्यवाद।